जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जिरोदेखि जापानिज भाषामा कुराकानी गर्न सिकौँ भाग 4 लिएर। भिडियोलाई सुरु गरौँ है त। आनातावा हारिसान देशका, आनातावा हारिसान देशका भनेको चाहिँ तपाई हरिजी हो भनेको है। आनातावा हारिसान देशका भनेको चाहिँ तपाई हरिजी हो भनेर चाहिँ सोधेको है। आनातावा भनेको चाहिँ तपाई चाहिँ भनेको है। वा पार्टिकलको अर्थ मैले यहाँ राखिनँ। हारिसान भनेको चाहिँ हरि, जी भनेको है, सान भनेको चाहिँ जी, देशका भनेको हो भनेको है। आनातावा हारिसान देशका भनेको चाहिँ तपाई हरिजी हो भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ यहाँनिर एउटा एन्सर राखिदिएको छु। हाई वातासिवा हारी देश, हाई वातासिवा हारी देश भनेको चाहिँ हजुर म हरि हो भनेको है। हाई भनेको चाहिँ हो अथवा हजुर भनेको हो। वातासिवा, वातासिवा भनेको चाहिँ म चाहिँ, हाम्रो चाहिँ वा पार्टिकल लागेको छ यहाँनिर, चाहिँ भन्ने हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँको अर्थ राखिनँ, म चाहिँ हरि हो भन्ने हुन्छ। हारी भनेको चाहिँ हरि, देश भनेको चाहिँ हो, म चाहिँ हरि हो। यहाँनिर चाहिँ अब तपाईँलाई कसैले आनातावा हारिसान देशका भनेर सोध्यो, तपाईँ चाहिँ हरिजी हो भनेर सोध्यो। अब तपाईँ हरि होइन भने के भन्ने त? तपाईँले चाहिँ यहाँनिर हरि होइन भने चाहिँ के भन्न पर्यो त? इए वातासिवा हारी ज्या आरिमासेन, इए वातासिवा हारी ज्या आरिमासेन, होइन म चाहिँ हरि होइन भनेर पनि भन्न सक्नुहुन्छ है। गीता च्यान वा नान्साई देशका, गीता च्यान वा नान्साई देशका भनेको चाहिँ गीता कति वर्षको हो भनेको है। यहाँनिर चाहिँ गीता भनेको चाहिँ हाम्रो एउटा केटीको नाम भयो। च्यान, च्यान भनेको चाहिँ हामीले लेसन 1मा भोक्याबुलरी पढ्दा पढेका थियौँ। च्यानको प्रयोग कहाँ हुन्छ भनेका थियौँ? बच्चा बच्चीको नामको पछाडि। गीता च्यान भन्ने बित्तिकै एउटा बेबीको नाम भनौँ है, एउटा सोचौँ है। गीता च्यान, वा भनेको चाहिँ हाम्रो पार्टिकल भइहाल्यो। नान्साई भनेको चाहिँ कति वर्ष भनेको है। नान्साई भनेको चाहिँ कति वर्ष, देशका भनेको चाहिँ हो, कति वर्षको हो भनेको है। गीता च्यान वा नान्साई देशका भनेको चाहिँ गीता कति वर्षको हो भनेर चाहिँ प्रश्न सोधेको हो। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु। क्युसाई देश, क्युसाई देश भनेको चाहिँ 9 वर्षको हो भनेको है। क्युसाई देश भनेको चाहिँ 9 वर्षको हो भनेर चाहिँ भनेको है। सोरेवा नान देशका, सोरेवा नान देशका भनेको चाहिँ त्यो के हो भनेको है। यसको अर्थ चाहिँ त्यो के हो भनेको है। सोरेवा नान देशका भनेको चाहिँ त्यो के हो भनेको। सोरे भनेको चाहिँ त्यो, वा भनेको हाम्रो पार्टिकल, नान भनेको चाहिँ के, देशका भनेको चाहिँ हो। सोरेवा नान देशका भनेको चाहिँ त्यो के हो भनेको है, प्रश्न गरेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु। सोरेवा खासा देश, सोरेवा खासा देश। खासा भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? याद गर्नु भएको छ कि छैन? यो लेसन 2मा पढेको भोक्याबुलरी हो है। खासा भनेको चाहिँ छाता है। जापानिज भाषामा छातालाई खासा भनिन्छ। सोरे भनेको चाहिँ त्यो, वा भनेको चाहिँ हाम्रो पार्टिकल भइहाल्यो, खासा भनेको चाहिँ छाता भइहाल्यो, देश भनेको चाहिँ हो। सोरे वा खासा देश भनेको चाहिँ त्यो छाता हो भनेको है। कोरेवा यामादा सानो देशका, कोरेवा यामादा सानो देशका, यो भनेको चाहिँ यो चाहिँ यामादाजीको हो भनेको है। कोरेवा यामादा सानो देशका भनेको चाहिँ यो चाहिँ यामादाजीको हो भनेर चाहिँ सोधेको है। कोरे भनेको चाहिँ यो हाम्रो चाहिँ वा पार्टिकल भइहाल्यो। यामादा सान, यामादा भनेको चाहिँ एउटा व्यक्तिको नाम हो, सान भनेको चाहिँ जी, नो भनेको चाहिँ हाम्रो नो पार्टिकलको अर्थ हुन्छ को, देशका भनेको चाहिँ हो भनेको है। यो चाहिँ यामादाजीको हो भनेर चाहिँ सोधेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, इए वातासिनो ज्यारिमासेन। इए वातासिनो ज्याआरिमासेन भनेको चाहिँ यो चाहिँ यामादाजीको होइन भनेको है। होइन, यो चाहिँ मेरो होइन। यहाँनिर चाहिँ यामादाजी चाहिँ रहेछ है। यो भन्ने व्यक्ति चाहिँ यामादाजी रहेछ। उसले चाहिँ के भन्यो त? इए वातासिनो ज्यारिमासेन, होइन, यो चाहिँ मेरो होइन भनेको है। यहाँनिर चाहिँ अन्त्यमा ज्याआरिमासेन लागेको छ है। यहाँनिर तपाईँले याद गर्नुभएको छ, ज्याआरिमासेनको अर्थ हुन्छ होइन भन्ने है। यो चाहिँ मेरो होइन भनेको छ। कोनो खाबान वा दारेनो देशका, कोनो खाबान वा दारेनो देशका भनेको चाहिँ यो झोला चाहिँ कसको हो भनेको है। कोनो खाबान वा दारेनो देशका भनेको चाहिँ यो झोला चाहिँ कसको हो भनेर चाहिँ सोधेको है। कोनो भनेको चाहिँ यो भनेको है। खाबान भनेको चाहिँ झोला, वा हाम्रो पार्टिकल, दारेनो भनेको चाहिँ कसको भनेको है। दारेनो भनेको कसको भनेको हो, देशका भनेको चाहिँ हो। यो झोला चाहिँ कसको हो भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ यहाँनिर एन्सर राखिदिएको छु वातासिनो देश। वातासिनो देश भनेको चाहिँ मेरो हो भनेको है। वातासिनो भनेको चाहिँ मेरो, देश भनेको चाहिँ हो। वातासिनो देश भनेको चाहिँ मेरो हो भनेको है। अब यहाँनिर तपाईँको नभएर कोही सान्तोसु सानको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले कसरी भन्न सक्नुहुन्छ त? सान्तोसु सानो देश सन्तोषजीको हो, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। सान्तोसु सान वा दोको देशका, सान्तोसु सान वा दोको देशका भनेको चाहिँ सन्तोषजी कहाँ हुनुहुन्छ भनेको है। सान्तोसु सान वा दोको देशका भनेको चाहिँ सन्तोषजी कहाँ हुनुहुन्छ भनेको है। सान्तोसु भनेको चाहिँ सन्तोष, सान भनेको चाहिँ जी, वा भनेको हाम्रो पार्टिकल भइहाल्यो, दोको भनेको चाहिँ कहाँ भनेको है। दोको भनेको कहाँ भनेको, देशका भनेको चाहिँ हुनुहुन्छ अथवा हो भनेको है। सन्तोषजी चाहिँ कहाँ हुनुहुन्छ भनेर चाहिँ भनेको हो। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, खाइगी सिचु देश। खाइगी सिचु देश भनेको चाहिँ सभा हलमा हुनुहुन्छ भनेको है। खाइगी सिचुको भोक्याबुलरी तपाईँले याद गर्नुभएको छ भने यो तपाईँले सजिलै नेपालीमा मैले नभन्दै पनि बुझिसक्नुभयो होला। खाइगी सिचु चाहिँ हामीले लेसन 3मा चाहिँ पढेको है। कतिजनाले याद गर्नुभएको छ यो खाइगी सिचुको चाहिँ मिनिङ। ओकुनिवा दोचिरा देशका, ओकुनिवा दोचिरा देशका भनेको चाहिँ देश कता हो अथवा देश चाहिँ कुन हो भनेर चाहिँ सोधेको है। तपाईँलाई जापानमा कसैले ओकुनिवा दोचिरा देशका भन्यो भने चाहिँ देश कतातिरको हो भनेर सोधेको हो भन्ने कुरा बुझ्न पर्यो है तपाईँहरूले। ओकुनी भनेको चाहिँ देश भनेको है। ओकुनी भनेको चाहिँ देश, वा भनेको चाहिँ हाम्रो पार्टिकल भइहाल्यो, दोचिरा भनेको चाहिँ कतातिर, देशका भनेको चाहिँ हो। तपाईँको चाहिँ देश कतातिर अथवा देश कता हो भनेर चाहिँ सोधेको हो। मैले चाहिँ यहाँनिर एउटा एन्सर राखिदिएको छु नेपारू देश भनेर है। नेपारू देश भनेर मैले यहाँ एन्सर राखिदिएको छु। नेपारू भनेको चाहिँ नेपाल है। नेपाललाई चाहिँ जपनिज भाषामा नेपारू भनिन्छ है। तपाईँले याद गर्नुहोला, तपाईँलाई जापानमा कसैले प्रश्न सोध्न सक्छ है, यो ओकुनिवा दोचिरा देशका भनेर भन्यो भने तपाईँले चाहिँ केही नसोची नेपारू देश भनिदिनु होला है त। माइबान नान्जिनी नेमासका, माइबान नान्जिनी नेमासका भनेको चाहिँ हरेक रात कति बजे सुत्नुहुन्छ भनेको है। माइबान, माइबान भनेको चाहिँ हरेक रात, नान्जी, नान्जी भनेको चाहिँ कति बजे, नि भनेको चाहिँ हाम्रो पार्टिकल, नेमासका भनेको चाहिँ सुत्नुहुन्छ। माइबान नान्जिनी नेमासका भनेको चाहिँ हरेक रात कति बजे सुत्नुहुन्छ भनेको है। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु जिउजिनी नेमास। जिउजिनी नेमास भनेको चाहिँ 10 बजे सुत्छु भनेको है। 10 बजेलाई चाहिँ जिउजी भनिन्छ है। जिउजिनी नेमास भनेको चाहिँ 10 बजे सुत्छु भनेको है।
सिगोतो वा नान्जी कारा नान्जी मादे देशका। सिगोतो वा नान्जी कारा नान्जी मादे देशका भनेको चाहिँ काम कति बजेदेखि कति बजेसम्म हो भनेको है। सिगोतो भनेको चाहिँ काम, वा भनेको चाहिँ पार्टिकल, नान्जी भनेको चाहिँ कति बजे, कारा भनेको चाहिँ देखि, नान्जी भनेको चाहिँ कति बजे, मादे भनेको चाहिँ सम्म, देशका भनेको चाहिँ हो। काम कति बजेदेखि कति बजेसम्म हो भनेको है। सिगोतो वा नान्जी कारा नान्जी मादे देशका भनेको चाहिँ काम कति बजेदेखि कति बजेसम्म हो भनेको हो। मैले चाहिँ यहाँनिर एन्सर राखिदिएको छु एउटा, सिचिजी कारा निजी मादे देश। सिचिजी कारा निजी मादे देश भनेको चाहिँ 7 बजेदेखि 2 बजेसम्म हो भनेको है। 7 बजेकोलाई जापानिज भाषामा सिचिजी भनिन्छ, त्यसै गरी 2 बजेकोलाई चाहिँ निजी भनिन्छ है। सिचिजी कारा निजी मादे देश भनेको चाहिँ 7 बजेदेखि 2 बजेसम्म हो भनेर चाहिँ भनेको हो। आज चाहिँ मैले तपाईँहरूलाई यति नै कुराहरू चाहिँ यस भिडियोमा सिकाएँ। I hope तपाईँहरूलाई यो भाग 4 एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।